नमस्ते, राधे राधे। 38 इयर्सको यो मेल पाम हो। उहाँ 38 इयर्स रनिङ हुँदै हुनुहुन्छ। यहाँनिर धनुष आकारले बनेको छ। सोच्न सक्ने क्षमता पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता एकदमै राम्रो रहन्छ। याद गर्न सक्ने क्षमता पनि एकदमै राम्रो रहन्छ। अनि यो गुरुको औँला हल्का टिल्टेड छ, धर्मकर्मप्रति इन्ट्रेस्टेड र इगो स्वभावको हुनुहुन्छ, हल्का ठुलो नै छ। इगोले कुनै पनि कामहरू बिग्रिने योग हजुरको देखिन्छ, यसलाई सतर्क रहनुहोला। कान्छी औँला टपसम्म पुगेको छैन। Account, money management, finance, financial management यी कुरामा तपाईँ चाहिँ कमजोर रहनुहुन्छ। यहाँनिर तेर्सा सिधा लाइनिङहरू छ, कुनै पनि कामहरू छिटो बन्ने योग देखिन्छ, पोजिटिभ कामहरू बन्ने योग देखिन्छ। यहाँनिर तेर्सा रेखा छन्, यसले चाहिँ कुनै समय तपाईँको ऋणहरू लाग्ने चान्सेस एकदमै धेरै देखिन्छ है। कुनै कुनै समय धेरै नै, कुनै कुनै समय चाहिँ ऋण लाग्ने चान्सेस हजुरको धेरै देखिन्छ। औँलामा यो पर्वत बढी उठेको छ, बुढेसकाल ठिकठाकै रहन्छ। यो भाग बढी अलि बढी उठेको छ। बिहान उठ्न अल्छी फिल गर्नुहुन्छ, जति दिन ढल्दै जान्छ त्यति तपाईँ एक्टिभ हुँदै जानुहुन्छ। र बेलुकाको टाइममा कुनै पनि डिसिसन लिनु बेला बिहानको टाइमभन्दा 12 बजे पछाडिको टाइममा डिसिसन लिनुभयो भने हजुरको लागि एकदमै प्रभावकारी रहन जान्छ दिनको डिसिसनहरू, भोलिको डिसिसनहरू लिनु पऱ्यो भने है। अनि यहाँनिर यो भाग हल्का टिल्टेड छ, सानोमा चोटपटक लाग्ने सक्ने सम्भावना बढी देखिन्छ। टाउकोमा चोटपटक लागेको हुनुपर्छ। यदि चोटपटक छैन भने तपाईँको म्यारिज डिस्टर्ब हुनसक्छ, अर्थात् दुईजना बिचमा झगडा हुनसक्छ। औँलाभन्दा हथेली लामो छ, तपाईँको तल काम गर्ने सङ्ख्या धेरै धेरै हुन्छ। चौडाइ लिएर बनेको हथेली छ, गजबको इन्कमको सोर्स प्राप्ति गर्नुहुन्छ, बढी बढी मेहनत गर्नुपर्छ, सफ्ट काम गरेर प्रगति गर्ने योग हजुरको हातमा देखिन्छ। चन्द्रमा एकदमै पोजिटिभ छ, भित्री मङ्गल ठिकठाक छ, बाह्य मङ्गल ऊर्जावान देखिन्छ। कोही व्यक्तिसँग बोल्दा ऊर्जाको साथ बोल्नुहुन्छ, यस व्यक्ति कम्फर्टेबल फिल गर्ने, वर्षौँ याद गर्ने यादगार रहन्छ पलहरू। र यो भाग अलिक बढी टिल्टेड छ। यस्तो कन्डिसनमा केटीहरू मोहित हुने स्थिति हुन्छ, देख्दा सुन्दर देखिनुहुन्छ, जालो टाइपले लगाएको दुई चार बक्सलाई क्रसिङ गरेको छ। हुन चाहिँ विदेशबाट इन्कम सोर्स प्राप्ति चाहिँ हुन्छ, तर पनि केही समस्याहरू बाधा अडचन आइपर्ने देखिन्छ। जुवा तासहरू नखेल्नु होला, सेयर मार्केटमा जानुभयो भने लसेस हुन सक्ने सम्भावना बढी देखिन्छ। अनि यहाँनिर दुई तिनवटा लाइनिङहरू छ, यसले चाहिँ स्वास्थ्य र तपाईँको वेल्थ राम्रै हुने योग हजुरको देखिन्छ। अब यहाँनिर प्रत्येक औँलाका फ्लेन्जहरू बराबर कन्डिसनमा देखिन्छन्, जति सोच्नुहुन्छ त्यति काम, जति काम त्यति सफलता प्राप्त गर्ने योग हजुरको हातमा देखिन्छ। अब हामी जान्छौँ बुधमा। बुधमा एक दुईवटा लाइनिङहरू छ जसले तपाईँको बोलीचालीको भाषा मिठो बनाउँछ, सेल्स मार्केटिङ हजुरलाई बेटर रहन जान्छ, दुई चार देशको भाषा बोल्न सक्ने बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू अति राम्रो हुन जान्छ, देख्दा सुन्दर पनि हुन्छन् यस्ता व्यक्तिहरू। बिचमा ट्रायङ्गल छ, तपाईँले गर्ने भनेको व्यापारबाटै प्रगति गर्ने हो, अरू कुनै अप्सन छैन। व्यापारबाट राम्रो प्रगति गर्ने योग देखिन्छ, फेमस प्रसिद्धिको योग देखिन्छ। यो ट्रायङ्गलले व्यक्तिलाई चाहिँ डक्टरी पेसामा आबद्ध चाहिँ बनाउँछ, तर यो बिचमा क्रस भएको र आधा यतातिर गएको कारणले गर्दाखेरि भन्न सकिँदैन है, गाह्रो पर्ने स्थिति आउँछ। तर यहाँनिर ट्रायङ्गल हुन्थ्यो भने डक्टरी पेसामा आबद्ध गराउँछ व्यक्तिलाई, तर यो टच गरेको छ, केही न केही डक्टरी फिल्डमा, केही न केही औषधि फिल्डहरूमा चाहिँ व्यक्ति लाग्न सक्ने सम्भावना बढी देखिन्छ र यसले ठुलो प्रगति गराउने व्यक्तिलाई योग हजुरको देखिन्छ। बुध उठेको छ, कुनै पनि नराम्रो स्थिति बुधमा देखिँदैन। सूर्यमा एउटा रेखा एकदमै सिधा टपसम्म पुगेको छ है। अब सरकारी जागिरको योग पनि बनाउँछ, माछाको साइनहरू छन्, नहुने होइन। एजुकेसन लेभल एकदमै राम्रो बनाउँछ, बेसिक नलेजहरू प्रत्येक क्षेत्रमा थोरै थोरै नलेज प्राप्तिको योग बनाउँछ। हजुरले गरेको एजुकेसनबाटै प्रगति तरक्की गर्ने योगहरू हजुरको हातमा देखिन्छ। एउटा दुईवटा तिनवटा माछाको साइनहरू हजुरको छ, लगभग लगभग कम्प्लिटली छ होइन। यस्तो कन्डिसनमा व्यक्तिलाई समग्रमा हेर्ने भने करोडपति बनाउने कुनै पनि ठुलो कुरो छैन। अब यहाँनिर विदेशबाट इन्कम सोर्स अति धेरै आउने योग देखिन्छ। यो भाग हल्का फुल्का यहाँनिर कोठीको साइन छ, यसले चाहिँ बुधसँग रिलेटेड कुराहरू, व्यापारसँग रिलेटेड कुराहरूमा कुनै कुनै टाइममा धोका खाने योग देखिन्छ। नभए यसले चाहिँ सूर्यसँग सम्बन्धित लाभ प्राप्त, यो बिचमा सेन्टरमा छ, त्यो भएर मैले अलिकति डिस्टर्बेन्स भएको म बोल्ने बेला पनि, जसले सेन्टरमा छ यताको लाभ दिन्छ कि यताको हानि दिन्छ कि यताको हानि दिन्छ, समस्या र कन्फ्युजनमा भएँ म। यतातिर बढी देखिन्छ भने तपाईँको सूर्यसँग हानि, नाम फेम इज्जतप्रति, नेम फेम इज्जतप्रति थोरै दाग लाग्ने स्थिति देखिन्छ। यतातिर हानि गर्छ भने तपाईँको पारिवारिक सम्बन्धमा र व्यापारमा अलिकति समस्या रहने योग देखिन्छ। यो भाग बढी टिल्टेड छ, बिहान उठ्न अल्छी फिल गर्नुहुन्छ। अनि यहाँनिर शनिमा माछाको साइन, विदेशबाट इन्कम सोर्स प्राप्ति, यहाँनिर यति ठुलो माछाको साइन, स्टोरेज एकदमै धेरै पैसा स्टोर गर्ने योग देखिन्छ र लोभी हुन्छन् यस्ता व्यक्तिहरू।
पैसा खर्च गर्नमा एकदमै मरे जस्तो फिल हुन्छ हैन, त्यो खालको कन्डिसन हुन्छ। यहाँनिर बक्सको साइन छ, पैतृक सम्पत्ति प्राप्त गर्नुहुन्छ 100%। अनि आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान हुने उठबस हुने योग देखिन्छ। अनि यहाँनिरको दुई तिनवटा लाइनिङले शनिमा भएका यो अस्ट्रोलोजी पामिस्ट्री साइन्सतिर ध्यान जाने योग देखिन्छ है। र कतै कतै तपाईँको मिस्ट्री साइन्सहरूमा अलिकति आफू आबद्ध भएको, आफूले भोलिका कुराहरू आज फिल गरेको, कतै जानुभयो भने घुम्न जानुभयो भने त्यो ठाउँमा गएको जस्तो आएको जस्तो, पहिले नै कहिले चिन जानुभएको जस्तो फिलहरू हुने त्यस्तो कन्डिसनमा गराउँछ व्यक्तिलाई। किनभने यहाँनिर के अरे सरी ट्रायङ्गलको साइन छ, जसले गर्दा मान्छे अलिकति धार्मिक भावना भएको व्यक्ति हुन्छ। यस्तो कन्डिसनमा अस्ट्रोलोजी पामिस्ट्री साइन्सतिर पनि ध्यान जान्छ, बढी मान्छे फोकस पनि अस्ट्रोलोजीतिर बढी फोकस हुने योग हजुरको देखिन्छ। बक्सको साइनहरू छ, दुई तिनवटा इन्कमको सोर्स लाइफमा प्राप्त हुने योग देखिन्छ। एकदमै राम्रो राम्रो अफसुटहरू छ, यसले चाहिँ इन्कमको सोर्स यति राम्रो बनाइदिन्छ यसले झन् है। बक्सको साइनहरू छन्, 32 वर्षभित्रमा घर जग्गा जोड्ने योग, 36मा पोजिसनमा, 48मा आफ्नो लक्ष्य प्राप्ति गर्ने योग हजुरको देखिन्छ। भित्री मङ्गल ठिकठाक छ, समस्या रहेन। मैले भनिहालेँ घर जग्गा जमिन प्राप्त गर्ने योग छ पैतृक सम्पत्तिबाट। गजबको मङ्गल रेखा छ जसले तपाईँलाई मङ्गल साथ दिन्छ, हजुरलाई साथ सहयोग सपोर्ट प्राप्त गर्नुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। आफ्नो फ्यामिलीबाट या कुनै न कुनै तरिकाबाट तपाईँले साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। शुक्र लग्जरियस छ, एकदमै सिधा लाइनिङहरू छन्, यसले चाहिँ प्रसिद्धि प्राप्ति गराउँछ। लग्जरी लाइफ, गाडी घोडा मोटर सम्पूर्ण कुराहरू पुरा हुने प्राप्ति हुने योग हजुरको हातमा देखिन्छ। यो कोटीको साइनले तपाईँको सेयर मार्केटमा जानलाई अलिकति गाह्रो पर्न जान्छ स्थिति। सेयर मार्केटतिर जो हुन्छ नि यति लगाएर यति आउने जस्तो यो जुवा तासतिर होइन, ग्याम्बलिङतिर चाहिँ नजानु होला, हजुरलाई ठुलो असर पर्न जान्छ। एफ साइन भनेको एकदमै कठिन भयो यो निकाल्न मलाई। एफ साइन बनेको छ, यसले तपाईँको सुन्दर स्त्री प्राप्तिको योग, मिठो खाना पकाउने स्त्री प्राप्तिको योग, अन्न अनाजको कमी घरमा कहिले हुन्न, पकेटमा मनीको अभाव कहिले हुँदैन। तेर्सा लाइनिङ छन्, बढी महत्त्वकांक्षी विचारको हुनुहुन्छ होइन। यस्तो कन्डिसनमा चाहिँ तपाईँको लाभ प्राप्त हुने तर ढिलो लाभ प्राप्त हुने देखिन्छ। तपाईँको सपनाहरू ढिलो पुरा हुने देखिन्छ, किनभने सिधा रेखाहरू एकदम सानो स्थितिमा देखिन्छ। हार्ट लाइनमा जाउँ। 10 देखि 20 वर्षको बिचमा अलिक ठुलो अप्ठ्यारो परिस्थिति आइपुग्यो होला हजुरलाई। जे काम गरे पनि काम नबन्ने, जस्तो गरे पनि जे गरे पनि यो एजमा चाहिँ हजुरको कोहीले कोहीले छोडेर गएको योग देखिन्छ, कसैले धोका दिएको योग देखिन्छ या केही न केही भएको योग देखिन्छ यो एजमा है, 10 देखि 20 को राउन्डमा। अनि 22 देखि 28 को राउन्डमा पनि यो एजमा तपाईँले कुनै कामहरू सुरुवात गर्नुभएको थियो भने ठुलो घाटा खानुभएको छ है। 22 देखि 28 को बिचमा केही काम सुरुवात गर्नुभयो घाटा खानुभएको छ। लभ अफेयर गर्नुभएको थियो भने तपाईँको लभ सफल नहुने योग देखिन्छ हैन। त्यस पछाडिको योग हजुरको राम्रो छ। बिरामीको योग 45 को राउन्डमा बिरामीको योग देखिन्छ, विचार गर्नुहोला। 48 को राउन्डमा एउटा 50 को राउन्डमा, एउटा 52 को राउन्डमा, एउटा 53 को राउन्डमा, एउटा 55 को राउन्डमा, एउटा 57 को राउन्डमा। यो एजमा तपाईँलाई अलिकति डिस्टर्बेन्स आउँछ, हेल्थ इस्यु आउन सक्छ, केही न केही समस्या रहन सक्छ। हार्टसँग सम्बन्धित समस्याहरू बढी बल्झिन सक्ने सम्भावना अधिक रहन्छ हजुरको हातमा। बच्चा बच्चीको योगमा 1 2 3वटा देखिन्छ, छोरा छोरा छोरी देखिन्छ। र यहाँनिर एक्सपेन्सेस एउटा सन्तानले ठुलो एक्सपेन्सेस दिन्छ हजुरलाई, ठुलो खर्च गराइदिन्छ है। एउटा सन्तानले हेल्थ इस्यु आउन सक्छ, यसमा चाहिँ ठुलो इस्यु धक्का लाग्न सक्ने सम्भावना बढिरहन्छ हजुरको। अब 24 25 को राउन्डमा म्यारिडको योग, 24 25 को राउन्डमा, 24 25 को राउन्डमा यहाँनिर 26मा एक्सपेन्सेसको योग, 28मा एक्सपेन्सेसको योग, 30मा एक्सपेन्सेस, 35मा पनि एक्सपेन्सेसको योग है, अनि 42मा एक्सपेन्सेस, 48मा एक्सपेन्सेस, एकदम ठुलो खर्च हुन्छ नि यिनीहरू भनेको। 55मा अफसुट घर जग्गा जोड्ने योग, 57मा अफसुट घर जग्गा जोड्ने योग है। अनि ती 55मा नजिकको व्यक्तिको मृत्युको योग या 57मा पनि नजिकको व्यक्तिको मृत्युको योग देखिन्छ। अनि यहाँनिर अफसुट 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 छ।
यहाँनिर हल्का तल झरेको रेखा छ, योमा डाउट भएर मैले यसलाई केरिनँ होइन। यहाँनिर यसले चाहिँ नजिकको व्यक्तिको मृत्युको योग बनाउँछ 30 वर्षभन्दा पहिला, 25 देखि माथि। भाग्यरेखामा जाउँ। तपाईँको यहाँनिर हेर्ने हो भने 20 देखि 22 वर्षको लगभग 22 देखि 20-22 वर्षको अराउन्डमा एउटा ठुलो लस हुन्छ। फाइनेन्सियल लस हजुरको ठुलो हुन जान्छ या केही न केही घटना घट्न सक्ने सम्भावना बढी रहन्छ यो एजमा। क्रसको साइन छ, भाग्यरेखाले साथ दिँदैन। तपाईँको 30 वर्ष लगभग लगभग तपाईँको 27 वर्षदेखि एकदमै राम्रो भाग्यरेखाले साथ दिएको योग देखिन्छ। इन्कमको सोर्स प्राप्ति 28-29 वर्षदेखि इन्कमको सोर्स प्राप्ति, सरी 29 वर्षमा खर्चको योग, लाखौँ खर्चको यो भनेको योमा भन्ने खर्च भनेको नर्मल हुन्छ, एमा भएको खर्च लाखौँ हुन्छ है। 29मा लाखौँ खर्चको योग, सरी 27मा अफसुट, 30मा 31मा लाखौँ खर्चको योग, 32मा लाखौँ खर्चको योग, 33मा लाखौँ खर्चको योग, 34.5 र 35मा लाखौँ खर्चको योग है। अब 34.5को अराउन्डमा जग्गा जमिन जोड्ने योग, अहिले कति हुनुभयो तपाईँ? 38। 34.5को अराउन्डमा जग्गा जमिन जोड्ने योग, 34.5बाट डबल इन्कमको सोर्स प्राप्तिको योग है। अनि 35, 36, 37मा पनि जग्गा जमिन जोड्ने योग, खर्चको योग, लाखौँ खर्चको योग, 38, 39, 40, 41, 42, 43, 45मा लाखौँ खर्चको योग, जग्गा जमिन जोड्ने योग, अनि 50मा लाखौँ खर्चको योग, जग्गा जमिन जोड्ने योग, 45देखि डबल अर्को इन्कमको सोर्स प्राप्तिको योग, 55देखि सबै जति पनि कमाइ काज हुन्छन् त्यो 55मा डाउन हुन्छन्, घट्छन्, 50मा एउटा सिद्धिन्छ, अनि 55मा अर्को सिद्धिन्छ र तपाईँको 60मा अर्को सिद्धिन्छ, सरी यो हेरौँ कस्तो छ, 60मा अर्को सिद्धिन्छ, 55देखि अर्को सुरु हुन्छ, त्यो लाइफ टाइम जान्छ। यसमा चाहिँ सानो एफ साइन देखिन्छ टपमा, हल्का पैसा खर्च हुने योग देखिन्छ। यहाँनिर करसको साइन छ, अति राम्रो तपाईँको लाइफ अगाडि बढ्छ, दुईजना झगडाहरू नहुने योग देखिन्छ, किनभने यहाँनिर सानामा चटपटक लागेको हुनुपर्छ। यहाँनिर करसको साइन छ, कतै न कतै कुनै न कुनै समयमा तपाईँलाई धनहानि चाहिँ 100मा 100% हुन्छ, यो चाहिँ ग्यारेन्टी लिएर राख्नुहोस् है। अनि यहाँनिर एउटा अर्को सेकेन्डरी लाइन छ, यो पनि अफसुटै हो, इन्कमको सोर्स हो। यो तपाईँको 27 वर्षदेखि डबल इन्कमको सोर्स पनि देखिन्छ। अनि यो इन्कम सोर्स 35मा सिद्धिन्छ, अनि यो 34देखि अर्को सुरु भएको हुन्छ, यो तपाईँको 55मा सिद्धिन्छ। सुरुदेखि गरेको इन्कमको सोर्स तपाईँको 50मा सिद्धिन्छ, 45देखि अर्को सुरु हुन्छ र 55देखि अर्को सुरु हुन्छ। अनि 45देखि सुरु भएको चाहिँ 55 60मा सकिन्छ र 45देखि सुरु भएको चाहिँ लाइफ टाइम रहन्छ, 55देखि सुरु भएको लाइफ टाइम रहने देखिन्छ। करसका साइनिङहरू छन् यहाँनिर, धेरै करसका साइनिङहरू छन्। यो करसको साइनले लगभग लगभग तपाईँको 22-25 वर्षको उमेरमा ठुलो समस्या, सङ्घर्ष के के हो के के भयो हजुरको लाइफमा, त्यसलाई चाहिँ अब नसम्झिनुहोस् हजुरले है। अलिकति समस्या रह्यो पनि यहाँनिर ठुलो एफ साइन पनि छ, जस कारणले गर्दा समस्या रह्यो। यो टाइममा गरेको कामहरू कुनै पनि बन्ने नबन्ने केही नहुने होइन, त्यस्तो खालको कन्डिसन हुनु गयो। अनि चन्द्रमा ठिकठाकै छ, कुनै त्यति चन्द्रमामा समस्याको योग देख्दैन। तेर्सो लाइन हल्का फुल्का तेर्सो लाइन देखिन्छ, यसले विदेश यात्राको योग बनाउँछ, भाग्यरेखा पनि विदेशको योग बनाउँछ। विशेष गरी इम्पोर्ट र एक्सपोर्टको कामहरू गर्नुभयो भने पनि हजुरको राम्रो रहन्छ, नेपालमा बसेर भए पनि, स्वदेशमा बसेर भए पनि, या कुन कुन ठाउँमा हुनुहुन्छ त्यहीँ बसेर यदि इम्पोर्ट एक्सपोर्टको कामहरू गर्नुहुन्न भने विदेश हजुरको लागि एकदमै राम्रो रहन जान्छ। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा।